प्रिय पल, मेरो सपनाको राजकुमार, मिठो सम्झना, खै कहाँबाट सुरु गरौँ, जहाँ प्रत्येक शब्द शब्दहरू प्रेमिल भावहरू बनेर गलामा अड्किन्छन्। यो छाती चिरिन्छ, मुटु भक्कानिन्छ, अनायासै समुद्रको भेलसरी आँखाबाट अविरल अश्रुधाराहरू बग्न थाल्छन् अनि सम्बोधन गर्ने कुनै शब्द नै पाउँदिन। पुनः एकहोरो तिम्रो यादमा हराइरहन्छु। तब स्वचालित यन्त्र झैँ धारावाहिक रूपमा तिम्रो लागि केही न केही नलेखिरहन सक्दिनँ। अन्ततः कोरा कागजमा कलमको सहायताले मेरा यी कोमल हातहरू थरथराउँदै पवित्र प्रेमको इस्तिहार लेख्न अगाडि बढ्छन्। जब जब तिम्रो याद आउँछ तब तिम्रो इमेल नपढी रहन सक्दिनँ, जसबाट मेरो शरीरमा एक किसिमको ऊर्जा प्रवाह हुन्छ। भावनामा बगेर तिमीले लेखेको इमेल जति जति पढ्दै जान्छु उति उति भावुक बन्दै जान्छु। सायद भावुकतामा बग्दा बग्दै प्रत्युत्तरमा तिम्रो लागि पनि केही नलेखिरहन सक्दिनँ। यदि गलत भएमा एक अन्जान साथी सम्झेर माफ गरिदिनु ल। मानिसको जीवनको सबभन्दा ठुलो पुँजी रहेछ प्रेम। प्रेम पवित्र हृदयको अन्तर्घुलन रहेछ। प्रेमको परिभाषा न त लेखेर नै लेखिँदो रहेछ, न त जोखेर जोखिँदो रहेछ, न त मासेर नै मासिँदो रहेछ, न त प्रेम गरेर नै थाकिँदो रहेछ। प्रेमको अभावमा जो सुकैको जीवन पनि मृत्यु तुल्य बन्दो रहेछ। प्रेममा कति ठुलो शक्ति हुँदो रहेछ। मैले पहिलोचोटि अनुभव गरेँ। जीवनरूपी यात्रामा आएका आरोह अवरोह बीच सङ्घर्ष गर्दा गर्दा थाकेर लखतरान परिसकेकी थिएँ। सुनेकी थिएँ कालो अँधेरी रातलाई चिरेर उज्यालोको जन्म अवश्य हुनेछ। यो भनाई जुन दिन सार्थक भएर छोड्यो त्यो दिन इन्टरनेटबाट हामी दुई बीचको दूरी नजिकिँदै गयो। कठिन यात्रा र डरलाग्दो असफलताका बावजुद भिडमा हराइरहेको यात्री झैँ रुमल्लिरहेको मेरो अनिश्चित गन्तव्यको दौरानमा मैले तिमीलाई पाएँ। एक अदृश्य साथीको रूपमा मलाई ढुङ्गा खोज्दा देउता मिले झैँ भयो, जसबाट मैले हारिसकेको जीवन जिउने सकारात्मक ऊर्जा पाएँ। प्रिय पल, म तिमीलाई अगाध प्रेम गर्छु। साँच्चै म तिमीलाई आजाद पन्छी झैँ खुला आकाशमा उन्मुक्त भाव लिएर प्राकृतिक सुन्दरताको बोध र ऋतुहरूको दृष्टि आँखामा राख्दै सागर जस्तो स्वच्छ, शान्त, निश्चल अनि पवित्र हृदयले प्रेम गर्ने हिम्मत गर्छु। प्रेमिल जीवनमा यथार्थताको पछ्यौरी ओढेर, ओठभरि उषाको रङ्गीन लाली पोतेर, हर्ष र हृदयदेखिको मुस्कान यत्रतत्र पोखेर, मन मस्तिष्कैदेखि म तिमीलाई निशब्द प्रेम गर्छु। कहिल्यै नओइलाउने दुबो र मखमली फुल जस्तै, कहिल्यै नबदलिने बिहानीको सूर्य जस्तै, साँझपख बहने शीतल पवन जस्तै, कहिल्यै नमेटिने समयको गति जस्तै अनन्त अनन्तकालसम्म प्रेम गर्छु। सायद मेरो कठोर नारकीय जीवनमा बहार ल्याउन भगवानले तिमीलाई एक दूतको रूपमा म कहाँ पठाएको हुनुपर्छ, किनकि तिम्रो आगमनसँगै मेरा समस्याहरू क्रमशः पर हट्दै गए। हजारौँ हार बीच निराश हुँदै भौतारिरहेकी म र मेरा गन्तव्यका ढोकाहरू बिस्तारै बिस्तारै खुल्दै गए। जीवनमा एक तमासको चमत्कार नै भयो। पुनः एक किसिमको आत्मबल आयो। केही गर्नुपर्ने तीव्र इच्छाका साथ बचे खुचेको हिम्मत अनि साहसलाई बटुलेर जीवनरूपी नौका खियाउन थाले। फलत मेरो मेहनतले रङ ल्याउन थाल्यो। बिस्तारै बिस्तारै सफलता पनि प्राप्त गर्दै गएँ। कठिन परिश्रम पश्चात वर्षौँ वर्षदेखि बिग्रिएका कामहरू एकाएक बन्न थाले। सायद तिमीले ममाथि गरेको त्यो निस्वार्थ प्रेमको परिणाम थियो। त्यसैले तिम्रो पवित्र प्रेमको प्रस्ताव अनि जुन तारालाई साक्षी राखेर मैले पनि तिमीलाई निशर्त प्रेम गर्न थालेँ। जसरी मेघले पानीसँग, नदीले सागरसँग, धरतीले क्षितिजसँग, जुनले घामसँग गरेको हुन्छ। अन्ततः हामी दुई बीचको प्रेम गहिरिँदै गयो। तिम्रो प्रेम र प्रेरणाले आज म एक सफल उद्यमीको रूपमा यस समाजमा स्थापित हुन सफल भएकी छु। तिम्रा प्रत्येक दिशा निर्देशनको पालना गर्दै आज म मेरो सङ्घर्ष यात्रामा अगाडि बढिरहेकी छु। तिमी मेरो पथ प्रदर्शक बनेर हमेसा मलाई सही दिशा निर्देश गर्दै जाऊ। ए अदृश्य साथी, हुन त मैले आजसम्म तिमीलाई देखेको छैन, न त तिम्रो स्वर नै सुनेको छु। मात्र इमेल र फेसबुक च्याट बाहेक हामी बीच सञ्चारको अरू कुनै माध्यम नै छैन। न त तिमीले मेरो स्वर नै सुन्न चाह्यौ, न मैले कुनै जिकिर नै गरेँ। मायाको पवित्र अदालतमा ती सब कुराको आजसम्म कुनै जरुरत नै परेन। विश्वासै विश्वासमा आजसम्म हामी दुईको माया प्रेम टिकिरहेको छ। भनिन्छ पवित्र मायामा आस्था हुन्छ, विश्वास हुन्छ, त्याग हुन्छ, तपस्या हुन्छ, बलिदान अनि समर्पण हुन्छ। साँचो प्रेममा प्राप्ति हुँदैन। मलाई विश्वास छ तिमीले पनि मलाई उत्तिकै प्रेम गर्छौ। भगवानसँग मेरो यही प्रार्थना छ कि हामी दुई बीचको प्रेम नल दमयन्ती, लैला मजनु, जुलियट रोमियो, हिर राजाको पवित्र प्रेम झैँ युग युगसम्म बाँचिरहोस्, न कि रातमा झर्ने शीतको थोपा जस्तो सूर्योदय हुन साथ छेडभरमै विलीन हुने वा क्षणिक वासनाको आगोमा परी भस्म हुने नहोस्। हाम्रो प्रेम दुई दिने रङ्गमञ्चको खेल जस्तो नबनोस्। पश्चिमी शैलीको नक्कल गरी मनाइने प्रणय दिवसको अवसरमा प्रेमीले किनेको रातो गुलाब झैँ दुई चार दिनमा पत्र पत्र झरेर सुक्ने साथै रङ उडेको झैँ रङ्गहीन नबनोस्। आस्था, विश्वास, त्याग, तपस्या, बलिदान अनि समर्पण नै साँचो प्रेमको वास्तविक अर्थ हो। यथार्थमा हामी बीचको प्रेम यसरी नै झ्याङ्गिँदै गइरहेको छ। मानिसको जीवन परिवर्तन गर्न धन होइन, मन र प्रेरणा नै काफी छ। यो उक्ति तिमीले चरितार्थ गरेर देखायौ। तिम्रो र मेरो प्रेमको कुनै प्रमाण छैन। न त कानुनी रूपमा हामी दुई वैवाहिक बन्धनमा बाँधिएका छौँ, न त शारीरिक रूपमा एकले अर्कालाई नजिक पाएका छौँ। मात्र तिम्रो कागज रूपी फोटो फेसबुकको वालमा दिनदिनै हेर्ने गर्छु। गोरो सुन्दर अनुहार, चौडा छाती, आकर्षक व्यक्तित्व, लुक्स हाइट पनि भने जस्तै, आहा, कुनै सपनाको राजकुमार जस्तो। तिम्रो फोटो मेरो ल्यापटप र ट्याब्लेटको वालपेपरको रूपमा सजाएर राखेकी छु, जुन 24 घण्टा मेरो साथमा हुन्छ। तिम्रो तस्बिर हेर्न साथ मक्ख पर्छु। मेरो शरीरमा एक किसिमको सकारात्मक ऊर्जा प्रवाह हुन्छ। जीवनका हर बिम्ब र प्रतिबिम्बहरूमा तिम्रो प्रतिरूप मात्र देख्छु अनि हर्षले भाव विभोर हुन्छु। हर दिन हर रात प्रेम दहमा आफूलाई पौडिरहेको पाउँछु। प्रिय पल, म चाहन्छु प्रभाती किरणसँगै मेरो हर बिहानी तिम्रो प्रेमबाट सुरु होस् अनि आशा गर्छु मेरो सन्ध्याको अन्त्य पनि तिम्रो प्रेमबाट नै होस्। प्रिय पल, म तिमीलाई अगाध प्रेम गर्छु। साँच्चै म तिमीलाई आजाद पन्छी झैँ खुला आकाशमा उन्मुक्त भाव लिएर प्राकृतिक सुन्दरताको बोध र ऋतुहरूको दृष्टि आँखामा राख्दै सागर जस्तो स्वच्छ, शान्त, निश्चल अनि पवित्र हृदयले प्रेम गर्ने हिम्मत गर्छु। प्रेमिल जीवनमा यथार्थताको पछ्यौरी ओढेर, ओठभरि उषाको रङ्गीन लाली पोतेर, हर्ष र हृदयदेखिको मुस्कान यत्रतत्र पोखेर, मन मस्तिष्कैदेखि म तिमीलाई निशब्द प्रेम गर्छु। कहिल्यै नओइलाउने दुबो र मखमली फुल जस्तै, कहिल्यै नबदलिने बिहानीको सूर्य जस्तै, साँझ पख बहने शीतल पवन जस्तै, कहिल्यै नमेटिने समयको गति जस्तै अनन्त अनन्त कालसम्म प्रेम गर्छु। मलाई विश्वास छ तिमीले पनि मलाई उत्तिकै प्रेम गर्छौ। त्यसैले तिम्रो पवित्र प्रेमको प्रस्ताव जुन र तारालाई साक्षी राखेर मैले तिमीलाई निशर्त प्रेम गरेँ। प्रिय पल, तिम्रो सम्बोधनमा कति मिठास छ, कति आदर छ, कति त्याग छ, कति समर्पण छ। सायद मैले शब्दमा व्याख्या नै गर्न सक्दिनँ। हिमालकी छोरी, सूर्यको चमक जस्तै चम्कने सूर्यमुखी रानी, स्वर्गकी परी जस्ता रोमान्टिक उपनामले सम्बोधित गर्ने कति कोमल अनि दयालु हृदय तिम्रो। मैले बोलेको प्रत्येक शब्द निहालेर मेरो पीडा अनि दुखेको घाउ तुरन्त छाम्न सक्ने, जीवन सङ्घर्षको क्रममा मरुभूमिपूर्ण उकाली ओह्रालीहरूमा लगातार यात्रा गर्दा भेटिएका काँडेदार क्याक्टसहरूले चिथोरेर रक्ताम्य भएको मेरो चराएको घाउमा तिम्रा शीतल बाणीहरूले तत्काल मलम लगाउन सक्ने, रोइरहेको मेरो यो अतृप्त मनलाई विचारको माध्यमद्वारा तत्काल हँसाउन सक्ने तिम्रो निस्वार्थ माया, मोहनी रूप र अथाह खुबीहरू बीच थाहै नपाई सुस्त सुस्त म पनि तिम्रो मायाको छहारीमा ओत लाग्न पुगेछु। सायद अब पछाडि फर्केर हेर्न सक्ने अवस्थामा म छैन प्रिय। मेरो आत्माले अब तिमीलाई नै मेरो जीवनसाथी रोजिसक्यो। तिम्रो अनुपस्थिति बिनाको जीवन मेरो लागि, तिम्रो उपस्थिति बिनाको जीवन मेरो लागि अब कुनै हालतमा स्वीकार्य छैन। जान या अन्जानवश हामी दुई बीच जे निर्णय भयो त्यो सही निर्णय भयो। धरती र आकाश साक्षी राखी हामीले एक अर्कामा कहिल्यै नछुटिने, सँगै मर्ने सँगै बाँच्ने कसम खाइसक्यौँ। प्रिय पल, मैले त तिमीलाई मनैदेखि रोजेँ, तिम्रो मनले पनि मलाई रोजेकोमा म आफूलाई निकै भाग्यशाली ठान्दछु। स्विटहार्ट, थाहा छैन यो जुनीमा तिम्रो हाम्रो वास्तविक रूपमा भेट हुन्छ कि हुँदैन। तिमीलाई प्रत्यक्ष रूपमा देख्न पाउँछु या पाउँदिन, भविष्यको गर्भमा छ, किनकि तिमी मभन्दा धेरै टाढा छौ। मनले चाहेको भरमा सात समुद्रबाट मलाई भेट्न आउन पनि गाह्रो छ, तर पनि मायाको माध्यमबाट तिमी हमेसा मेरो मन मस्तिष्कमा रहिरहेको अनुभूति हुन्छ। हरदम हरपल अदृश्य रूपमा म तिमीलाई मेरो अन्तर मनभित्रै पाउँछु। तिम्रा यादहरू समेटेर तिम्रो पर्खाइमा नै मेरो सम्पूर्ण जीवन बिताइरहेकी छु। आशा छ भगवानले तिमी र मलाई जुराए भने अवश्य पनि जुटाउँछन् नै होला। सात समुद्र पारीदेखि इन्टरनेटको माध्यमद्वारा तिमीलाई भेट्नु सायद नियतिको खेल नै थियो। पक्कै पनि यसको परिणाम अत्यन्त सुखद र सकारात्मक हुने मैले महसुस गरेकी छु। प्रिय पल, तिम्रो सम्झनाले मेरो मनमा एक किसिमको तरङ्ग पैदा हुन्छ अनि मनमा नै सोच्छु, तिम्रो त्यो सुन्दरतामा कति युवतीहरू मक्ख पर्दा हुन्, कतिले त प्रेम प्रस्ताव पनि राखे होलान्, तिमी बिना बाँच्नै नसक्ने क्रिया पनि खाए होलान्। तर हजारौँ हजार प्रस्तावहरूलाई लत्याएर म जस्तो एक दुखी अभागी र कर्मशील महिलालाई स्वीकार्नु तिम्रो महानता थियो। तिम्रो उदारताको म प्रशंसा नगरिरहन सक्दिनँ। प्रिय पल, तिम्रो र मेरो अफेयर भएको पनि आज 9 वर्ष भइसकेछ। हामी दुई बीचको प्रेम सुरुवाती चरणमा जुन मिठास थियो त्यो आज पनि ताजा नै छ। त्यही प्रेमको सहारामा मैले मेरो जीवन खुसी साथ बाँचेको छु। फेसबुक च्याटको माध्यमद्वारा प्रेमको सागरमा चुर्लुम्म डुबेर भविष्यका कैयौँ सुनौला सपनाहरू हामीले सजायौँ। कहिल्यै नछुटिने जुनी जुनीसम्म सँगै मर्ने सँगै बाँच्ने कसम पनि खायौँ। तिम्रो मप्रतिको अगाध प्रेम, आस्था र विश्वासको म शब्दमा बयान गर्न सक्दिनँ। प्रिय पल, मेरो च्याटिङबाट नै तिमी मेरो दुःख सुख सहजै बुझ्छौ, समस्याको समाधान पहिल्याउँछौ अनि सही दिशानिर्देश गर्छौ। कति पवित्र हृदय तिम्रो। तिम्रो मायामा न कुनै खोट छ न त कुनै स्वार्थ नै। फकत मेरो खुसीको लागि आफ्नो सम्पूर्ण जीवन न्यौछावर गरेका छौ। तिमीले आजसम्म मलाई सिर्फ दिएका छौ, बदलामा केही पनि लिएका छैनौ। यो तिम्रो महानता हो। म तिम्रो पवित्र मायाको ऋणी भएकी छु। म तिमी जस्तो अनमोल प्रेमी पाएकोमा भित्रभित्रै गर्वले फुलेकी छु। मेरो छाती चौडा भएको छ। शिर ठाडो गरेर सबैको सामु भन्न मन लाग्छ, पल मेरो बोयफ्रेन्ड हो अनि म उसको गर्लफ्रेन्ड। सायद मेरो कठोर नारकीय जीवनमा बाहर ल्याउन भगवानले तिमीलाई एक दूतको रूपमा म कहाँ पठाएको हुनुपर्छ। प्रिय पल, तिमी एउटा भाषा बोल्ने मान्छे, म अर्कै भाषा बोल्ने मान्छे। हामी दुई बीच भाषिक अन्तर त छ, तर पनि अङ्ग्रेजी भाषामा कति मिठो पाराले सम्झाउँछौ तिमी। तिम्रो त्यो समझदार स्वभाव अनि कसैलाई हर्ट नगर्ने बानी मलाई पहिलेदेखि निकै मन परेको हो। तिम्रो प्रशंसा गरेर म कहिल्यै थाक्दिनँ। तिमी मेरो हृदयको धड्कन हौ, मेरो जीवन हौ, मेरो भविष्य हौ, मेरो सुन्दर सपनाको राजकुमार हौ। तिमी बिनाको मेरो जीवन पानी बिनाको माछा सरह छ। तिमीसँग छुट्टिएर अर्को दुनियाँ बसाउने म कल्पनासम्म पनि गर्न सक्दिनँ। हर रात हर क्षण तिम्रो सम्झनाले सताउने गर्छ। तसर्थ आज तिम्रै यादमा यी हरफहरू लेख्ने जमर्को गरेकी छु। सम्भव भएमा यसलाई अङ्ग्रेजीमा अनुवाद गरेर पठाउनेछु। आशा छ मेरा यी अभिव्यक्तिहरू तिमीले अवश्य मन पराउनेछौ। मेरो मनको चाहना बुझेर तुरुन्त मलाई भेट्न आउनेछौ। म तिम्रो पर्खाइमा बसिरहेकी छु। तिम्रो सुस्वास्थ्यको कामना गर्दै मेरो दौडिरहेको कलमलाई यहीँ बन्द गर्ने अनुमति माग्छु। प्रिय पल, हाम्रो पवित्र प्रेमको कसम, छिटोभन्दा छिटो मलाई भेट्न आऊ। तिम्रै प्रतीक्षामा बसिरहेकी तिम्री अदृश्य प्रेमिका। 2074 साल मङ्सिर 4 गते सोमबार गरिमा खड्काद्वारा प्रेषित यो मनै छुने प्रेम पत्र। यसमा सम्बोधन गरिएको नाम काल्पनिक मात्रै हो र यी अभिव्यक्तिहरू पनि लेखकका होइनन्। एकजना मित्रले इमेल पठाएको आधारलाई मानेर लेखिएको यो पत्र हो। कसैको वास्तविक जीवनसँग मेल खान गएमा यो एउटा संजोग मात्र हुनेछ। आजको यो मनै छुने पत्र वाचन तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगुन्। यदि तपाईँका पनि यस्तै वाचनयोग्य साहित्यिक सामग्री छन् भने हामीलाई इमेल गरेर पठाउन सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस डिस्क्रिप्सन बक्समा रहेको छ। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार, तपाईँको जीवन सुखद रहोस्।